जयमसीह, आज हामीसँग आमूल परिवर्तन मसीह पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरी हुनुहुन्छ। पछिल्लो समयमा भर्खरै सकिएको उहाँहरूको क्षेत्रीय भेलामा के कसो भयो त्यस विषयमा सारांशमा हामी छोटो कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद छ अनि जय मसीह अनि नमस्कार भन्न चाहन्छु।
भर्खरै सकिएको क्षेत्रीय भेलामा के कसो भयो?
चुनाव सकिएपछि अब चुनाव जित्नेहरू त आफ्नै सरकार बनाउने के बनाउने भन्ने खालको खेलमा, अर्को कुरा त स्थानीय सरकार बनिसकेका कारणले गर्दा बजेटहरू स्थानीय स्तरमा गइसके पछाडि स्थानीय स्तरमै पनि अब उही ड्याङ कुन अनि मुला त्यसै अनुसारको भने जस्तै अब माथि जसरी 4 अरबका भ्रष्टाचारका कुरा, अर्को 6 अरबको भ्रष्टाचारका कुरा, चुडामणि शर्मा जस्ताको 21 अरबको भ्रष्टाचारको कुरा जस्तै अब स्थानीय तहमा पनि कुन तहको कति लाखको कति करोडको भन्ने खेलै होला भन्ने मलाई लाग्छ र जनगुनासो पनि त्यस किसिमबाट हामीले लगातार रूपमा बुझिरहेका हुन्छौँ र बुझ्ने क्रममा स्थानीय स्तरमा धेरै प्रतिशत विकासका जुन पैसाहरू छन् त्यो चाहिँ भ्रष्टाचारमा मानिसहरू लिप्त भएका छन् भन्ने कुरा समाचारहरूमा आइरहेका छन्। त्यसो हुँदै गर्दा अब हामीले त चुनाव पनि जितेनौँ भने हामी फेरि अब एक झमटमा झरी थामिहालौँ नि त, भल छोपौँ भन्ने किसिमबाट पनि होइन। हामीलाई परमेश्वरले जुन कुरा देखाउनु भएको छ, हाम्रो हृदयमा जुन प्रेरणा उहाँले दिनुभएको छ, परमेश्वरको हृदय, उहाँको चित्कार मानिसहरूको लागि उहाँको त्यो चासो वास्ताका कुराहरूलाई जब हामीले बुझिसके पछाडि हामी कहिले जित्छौँ, कहाँ जित्छौँ, हामी कति ठुला हुन्छौँ, हामीले कसरी सरकार बनाउँछौँ, त्यो त सेकेन्डरी कुरा रह्यो। तैपनि हामीले आफ्नो गतिविधिहरूलाई निरन्तर दिने कुराहरू करिब करिब 2.5 वर्ष हुन लाग्यो होला। त्यसरी चुनावपछि हामी अब यहीँ काठमाडौँमातिर यताउति त अलिकता सक्रिय थियौँ र यो अलि उपत्यका बाहिर पनि अलिकता जाने क्रममा चाहिँ हामीले यो 4 नम्बर प्रदेशको कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम राखिएको थियो र त्यस कार्यक्रमको लागि म पोखरामा गएको थिएँ। त्यति नै हो।
त्यो भेलाले के कस्ता विषयलाई उठान गरेको छ?
4 नम्बर प्रदेशको आमूल परिवर्तन मसीह पार्टीको भेलाको उद्देश्य चाहिँ एउटा त अहिले देशको वर्तमान अवस्था के छ, कम्युनिस्टहरूको नेतृत्वमा बनेको दुई तिहाईको सरकार पनि कस्तो छ, उसको काम गर्ने रवैया कस्तो छ, अनि यो दुई तिहाईको सरकार अर्थात् कम्युनिस्ट सरकारले उसले बनाएका नियम कानुनहरू, उसले ल्याएका नीतिहरू, उसले ल्याएको मानव अधिकारका कुराहरू, वाक स्वतन्त्रका कुराहरू कसरी कुण्ठित भएका छन् अर्थात् छैनन् र क्रिस्चियनहरू पनि त्यसबाट कसरी प्रताडित भएका छन् अथवा अप्ठ्यारोमा परेका छन्, त्यसै गरी अरू हिन्दू लगायतका केही अतिवादीहरूले धार्मिक द्वन्द्व फैलाउन निम्ति जुन खालको विभिन्न खालको रणनीति अन्तर्गत अहिले पछिल्लो समयमा यो स्वस्थानीमा बाइबलको कथा राखिएको भन्ने पनि जुन चर्चामा थियो, यी सबै कुराहरूलाई एउटा कुरा भने जनताको अवस्था चाहिँ के छ भन्ने विषयमा अलिकता कार्यकर्ताहरूलाई, हाम्रा मानिसहरूलाई अलिकता प्रशिक्षित गर्नुपर्छ, उहाँहरूलाई अलिकति जागरुक बनाउनुपर्छ, उहाँहरूलाई सचेत गराउनुपर्छ, उहाँहरूले पनि कम्तीमा हाम्रा एजेन्डाहरू थाहा पाउनुपर्छ भन्ने हिसाबले प्रशिक्षण कार्यक्रम चाहिँ मेन थियो। साथै त्यसै क्रममा हामीले हाम्रो प्रदेश कमिटी थियो, तर त्यसलाई अलिकता एक्सप्यान्ड गर्ने कुराहरू थियो, त्यो एउटा कुरा थियो भने अर्को चाहिँ कास्की जिल्लामै पनि जुन कमिटी थियो, जहाँ हामीले स्थानीय चुनावमा पनि भाग लिएका थियौँ, जहाँ प्रदेशको र सङ्घीय प्रतिनिधिको रूपमा पनि हामीले त्यहाँ चुनावमा उठाएका थियौँ र त्यहाँ पनि अलिकता पार्टीको कुराहरूलाई अलिकति एक्सर्साइज गर्ने काम थियो। त्यसैले गर्दा म त्यही सिलसिलामा चाहिँ म पश्चिम नेपाल अर्थात् 4 नम्बर प्रदेश गएको थिएँ।
त्यस बेलालाई ठ्याक्कै यो यो बुँदामा चाहिँ छलफल भयो, यो यो निर्णय भयो भने केही भयो?
निर्णय भन्दा पनि खासमा अब अहिले धेरै त्यस्तो निर्णय गर्नुपर्ने त्यस्ता विषयहरू त खासै थिएनन्। पार्टीको सङ्गठन विस्तार गर्ने कुराहरूलाई कसरी गाउँ तहसम्म पुर्याउने, वडा तहसम्म पुर्याउने, गाउँपालिका नगरपालिकासम्म पुर्याउने भन्ने एउटा कुराको लागि चाहिँ अलिकति जागरुक भएर लाग्ने भन्ने एउटा कुरा थियो भने अर्को एउटा महत्त्वपूर्ण कुरा 4 नम्बर प्रदेशमा गइसकेपछि विकास भएको कुरा चाहिँ सायद मैले यहाँ भन्दा कति सान्दर्भिक हुन्छ मलाई थाहा छैन, यसले फाइदा घाटा पनि मलाई थाहा छैन, तर 4 नम्बर प्रदेशमा हामीलाई परमेश्वरले अगुवाई गरेको जस्तो के लाग्यो भने हामीले के भन्यो भने हिजोको दिनमा हामीले पास्टर नै राजनीति बुझ्नुपर्छ, पास्टरले नै यो देश चाहिँ यो गोठालो बिनाको भेडा जस्तो अवस्थामा छ, तितरबितर भएको अवस्था छ, निराशमा छ भने अब यो देशलाई असल एउटा गोठालो खाँचो छ, जुन कुरा हामी बाइबल पढ्नेलाई बढी थाहा हुन्छ। भने पछाडि यो देशको 3 करोड जनसङ्ख्या चाहिँ यदि हामीले भन्ने गरेको अब हामीले जनतालाई भेडा भन्न खोजेको त होइन, तर हाम्रो भाषामा चाहिँ हामी क्रिस्चियन विश्वासीहरूलाई भेडा भन्छौँ भने त्यसलाई हेरचाह गरी पास्टरलाई गोठालो भन्छौँ भनेपछि यो देशलाई, देशमा भएको साधन स्रोतलाई व्यवस्थापन गरेर म्याक्सिमाइज किसिमबाट आफ्ना मानिसहरूलाई अथवा देशवासीहरूलाई विकास गर्ने भन्ने कुरा चाहिँ यो कहीँबाट आउँदैन। यो मान्छेहरूले त्यो के अरे यो सिउनीको रुखबाट स्याउ खोज्नु भने जस्तो अथवा अन्जिर खोज्नु अथवा दाखरस खोज्नु, दाखमत के अरे अन्जिर खोज्नु भने जस्तै किसिमको यो कुरा हो। र अहिलेसम्मको अभ्यासले पनि यो 7 सालदेखिको अहिलेसम्मको हेरेको यो इतिहासमा पनि हामीले हेऱ्यौँ भने यही कुरा देखिन्छ। भने पछाडि अब त्यो ईश्वर आफै यदि त्यो नीति बनाउने ठाउँमा हुनुहुन्थ्यो भने चाहिँ उहाँले जसरी अहिले हामीले जसरी हाम्रा छोराछोरीको लागि साँझ बिहान रात देश विदेश जहाँसुकै खटेर पनि उनीहरूको पढाइ, उनीहरूको भविष्यको लागि जसरी चिन्ता गर्छौँ, कम्तीमा सरकारमा बस्ने मान्छे पनि त्यही किसिमको नेतृत्व हुनुपर्छ, त्यही किसिमको मन राख्ने व्यक्ति भयो भने चाहिँ उसले आफ्नो साधन स्रोतलाई चाहिँ छोराछोरीलाई एउटा व्यक्तिले जसरी गर्छ त्यसरी नै राज्यको ढुकुटीबाट, राज्यको साधन स्रोतबाट चाहिँ यो देशका जनता जति छन् यो नेपालको चार किल्लाभित्र बस्ने तिनीहरूको पक्षमा काम गर्नुपर्छ भन्ने कुरा नै हो। र त्यो कुराहरू उहाँहरूबाट नभइसकेपछि जसरी हामी अगाडि बढेका छौँ भने हामीले हाम्रा मानिसहरूलाई भन्दै गरेको कुरा के हो भने हिजोको दिनमा चाहिँ हामीले पास्टरहरूलाई बुझाउनु खोजेका थियौँ यो कुराहरू र सायद एक हदसम्म उहाँहरूले बुझ्नुभयो भन्ने लाग्छ। अब हाम्रो दोस्रो चरणमा चाहिँ अहिले हामीले के भन्यौँ भने त अब भरत गिरीको जस्तै हिम्मत राख्नुहुन्छ, तपाईँको बोलावट मल्टी ट्यालेन्ट तपाईँ हुनुहुन्छ अथवा तपाईँको बोलावट त्यस्तो महसुस गर्नुहुन्छ, तपाईँलाई स्वागत छ। यदि होइन भने चाहिँ हामीले अहिले के भन्यौँ भने पास्टरहरू चाहिँ तपाईँ किन चर्चमा, सानो सानो चर्चमा त ठिकै छ यी सबै मेरा मान्छेहरू लाग्छ, ठुलो चर्चमा चाहिँ ताल तालका मान्छेहरू हुन्छन्, विभिन्न पार्टीका सक्रिय कार्यकर्ता पनि हुन्छन्, तिनीहरूले कहिले काहीँ के भन्छ चर्चभित्र बोल्दैन, बाहिर गएपछि पास्टरको कुरा काट्ने बात भन्नु पनि बन्न सक्छ। त्यसले त उहाँहरूले होइन हामी चाहिँ निष्पक्ष जस्तो देखिनै पर्छ भन्ने कुरा भित्र यद्यपि एपी मसिया पार्टीलाई उहाँहरूको समर्थन छ, यो पार्टी सरकारमा गयो हुन्थ्यो किन परमेश्वरको जन जस्तो अरू हुँदा हुँदैन भनेको उहाँहरूले पनि बुझ्नुभएको छ, तर उहाँहरू बाहिर व्यक्त किन गरेको छन्, उहाँहरू त निष्पक्ष हुनुपर्छ। त्यस कारणले गर्दा अहिले हामीले के भन्यौँ भने पास्टर तपाईँ निष्पक्ष नै रहन खोज्नुहोस्, निष्पक्ष नै बस्नुहोस्, तर हामीले के भनेका छौँ भने कम्तीमा हामी क्रिस्चियन हौँ, हामी तपाईँको भाइ हौँ, जस्तै भए पनि हामी परमेश्वरको सन्तान हौँ भने तपाईँले अरू को कोसँग एउटै जुवामा नारिने भन्दा त स्वाभाविक रूपमा हामीसँग नारिँदा तपाईँलाई फेरि पनि बिब्लिकली पनि तपाईँ दोषी हुनुहुन्न। त्यसले गर्दा कम्तीमा पनि हरेक मण्डलीबाट, हरेक समुदायबाट, हरेक अर्गनाइजेसनबाट, हरेक प्रबुद्ध समाजहरूबाट, बुद्धिजीवीहरूबाट, मैले भनेको क्रिस्चियन मात्रै भन्नु खोजेको होइन, तर हामीलाई एक एकजना चाहिँ कम्ती तपाईँहरू दिनुहोस् भन्ने हामीले एउटा अभियान चलाएका थियौँ र त्यस अन्तर्गत हामीले पोखरामा राम्रै रेस्पोन्स पाएका छौँ र उहाँहरू त्यस किसिमबाट अगाडि बढ्दै हुनुहुन्छ, हाम्रा मानिसहरूले त्यसलाई फलोअप गर्दै हुनुहुन्छ। र सायद यो अभियानलाई हामीले देशव्यापी रूपमा लानुपर्छ भन्ने लाग्छ। र यसो गर्दै गर्दा सायद हामीले हिजो जुन पास्टरले हामीलाई अप्ठ्यारो पार्यो, अब नगरौँ, अब एउटा पास्टरले भन्न आएको छ नगरौँ, बिब्लिकल बाइबलले छ नगरौँ, यो पनि ऊ पनि पास्टरै हो नगरौँ, उसले भनेको कुरा पनि बाइबलमाबाट कैयौँ तर्कहरू छन्, बाइबलले यो विषयमा पनि बोल्छ भने पछाडि अब गरौँ, अब निष्पक्ष बस्नुपर्छ भने उहाँहरूलाई जुन अप्ठ्यारो थियो त्यसलाई हामीले फुकाइदिउँ जस्तो लाग्छ। अब चाहिँ उहाँहरूले कन्जुसाइ नगरिकन कम्तीमा पनि केही साथीभाइहरू हामीसँग जोडिन खोज्छन् भने उहाँहरूले अङ्कुश नगरिकन बरु अलिकता प्रमोट गरिदिनुहुन्छ भन्ने कुरामा हाम्रो विश्वास छ।
यो पछिल्लो पार्टी पनि हो, यसले अलिक क्रिस्चियन मुद्दाहरूलाई बढी बोकेको छ। वास्तवमा तपाईँहरूले गर्न खोज्नुभएको चाहिँ असलै हो, तर केमा चाहिँ अलि तपाईँहरू चुक्नुभयो जस्तो लाग्छ?
यस्तो छ, अब स्वाभाविक रूपमा अहिले पनि नेपाल सेकुलर राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र हुँदाहुँदै पनि नेपालका कानुनहरू चाहिँ धर्मसँग सम्बन्धित कुराहरू ल्याउँदै गर्दा चाहिँ अल्पसङ्ख्यकलाई पेल्ने गरी कानुन बन्दो रहेछ। अनि यदि कतै कतै कथन कता चाहिँ मुद्दा लागिहाल्यो धर्म सम्बन्धी भने पनि स्वाभाविक रूपमा त्यहाँका न्यायाधीशहरू अहिले पनि हिन्दू ब्याकग्राउन्डबाट भएको कारणले गर्दा अर्थात् पुलिसमै पनि केस पर्दाखेरि कहिले काहीँ के भइदिएको छ भने पुलिस त हिन्दू अथवा बुद्धिस्ट नै हुनुहुन्छ भने स्वाभाविक रूपमा उहाँहरूले आफ्नो मान्छेलाई अलिकति च्याप्ने भन्ने कुरा स्वाभाविक होला खासमा चाहिँ हो। त्यसैले गर्दा पनि हामी स्वाभाविक रूपमा क्रिस्चियन भएको कारणले गर्दा अब क्रिस्चियनलाई पर्ने मर्का भने त मलाई पर्ने भयो, अब मलाई मर्का परिसकेपछि मैले जहाँ पनि विद्रोह गर्न पर्ने हुन्छ अथवा त्यसबाट निकास त खोज्नु पर्ने हुन्छ। त्यसले त त्यस अथवा मान्छेहरूले होइन यो क्रिस्चियनै पार्टी हो भने कतिचोटि अरू साथीहरूले हामीलाई भन्नुहुन्छ, तर समग्रमा चाहिँ क्रिस्चियन पनि यही देशको नागरिक हो र नक्रिस्चियन पनि यही देशको नागरिक हो भनेपछि जुन समस्या नक्रिस्चियनलाई थाहा छ त्योभन्दा बढी त क्रिस्चियनहरूलाई मर्का परेको छ, अल्पसङ्ख्यकलाई परेको छ। त्यसले त हामीले एजेन्डै उठाउँदाखेरि त क्रिस्चियनको मात्रै पनि उठाएको छ नि, जसरी यहाँ पत्रकार भाइले हजुरले भन्दै हुनुहुन्छ त्यसरी भन्दा पनि हामीले जस्तै अस्ति धरानमा 10जनालाई गोरु काटेको पक्रेको थियो, अब उनीहरू हिन्दू थिए कि बुद्धिस्ट थिए कि क्रिस्चियन थिए मलाई पनि थाहा छैन, तर हामीले उहाँहरूको विषयमा आवाज उठायौँ, त्यसै मकवानपुरका विषयमा हामीले आवाज उठाएको छौँ, त्यस्तै निर्मला पन्तको विषयमा आवाज उठाएको छ। त्यस्तै हाम्रो के अरे गोविन्द केसीज्यूले उठाएकै विषयहरू पनि हामीले एकबद्धता जनाएको छौँ भनेपछि स्वाभाविक रूपमा देशका समस्या, जल्ला बल्ला समस्याहरूको विषयमा, किनभने हामी खडा हुनुको मतलब नै यही हो कि देशमा कुनै पनि शक्तिले, कुनै पनि वादले, कुनै पनि सिद्धान्तले जनताकै पक्षमा काम गर्ने होइन भन्ने जनताको हो र मोटाउने आफू हो भन्ने जुन मान्यता स्थापित छ नेपालमा, त्यसको चिर्ने हो भने नेपालमा एकचोटि ईश्वरको भएर डर मान्ने नेतृत्व, हामी जतिको नेतृत्व यो देशमा चल्नुपर्छ। जुन दिन हामी नेतृत्वमा पुग्छौँ मानिसहरूले त्यो दिन मैले धेरै ठाउँमा भनिरहेको छु, यहाँलाई पनि भन्न चाहन्छु, त्यो दिन मान्छेले जब हामी सरकारमा पुगेर हामीले नीति तथा कार्यक्रमलाई घोषणा गर्छौँ र त्यो नीति तथा कार्यक्रमलाई भोलिपल्टदेखि जुन कार्यान्वयन हुनेवाला छ त्यो बेला मान्छेहरूले आँखा ठुलो गर्नेछन्, जिब्रो गरेर निकाल्नेछन्, तिनका कानहरू झन्कनेछन्। यो नेपालको इतिहासमा कहिले भएकै छैन। जस्तै हामी अहिले विश्वास गरेका छौँ हामी स्वर्गमा जान्छौँ भन्ने कुरा अहिले मान्छेले विश्वास गरेको छ स्वर्ग जान्छ जसरी मानिरहेको छ, खासमा स्वर्ग गएपछि उसको पनि कान झन्किन्छ अरे, उसको आँखा ठुलो हुन्छ अरे, उसको जिब्रो, उसले जिब्रो निकाल्छ। त्यो किन निकाल्छ भने नरक कति डेन्जर थियो, कति डरलाग्दो थियो भनेर बुझ्छ अरे। अनि मैले कसरी लापरवाही अलिक ठिकै खालको त्यो कसरी ऱ्याडिकल क्रिस्चियन बनेको छु है, मैले कसो चिप्लेन्छु भनेर ऊ त्यतिखेर पनि डराउँछ अरे। त्यो स्वर्ग हामीले अहिले व्याख्या गर्ने भन्दा जुन हामीले सुनको सडक भन्छौँ, बहुमूल्य पत्थरहरूको घर भन्छौँ, वास्तवमा त्योभन्दा त्यो त मानवीय टर्मोलोजीमा बुझाउन निम्ति भन्नेको मात्रै कुरा हो, त्योभन्दा धेरै माथिको कुरा छ नि, जसको कारणले गर्दा मान्छेहरूको कान झर्किन्छ। अब मैले स्वर्गको झल्को यहाँ दिने भनेको त होइन, तर बाइबलमा कैयौँ क्यारेक्टरहरू छन् त हामीलाई थाहा छ। बाइबलमा भएका शासकहरू, चाहे दानियलको कुरा गर्नुहोस्, चाहे मोसाको एउटा मानिसलाई लिड गर्ने कुरा गर्नुहोस्, चाहे नहेमियाले यरूशलेम पर्खाल बनाउने कुरा गर्नुहोस्, चाहे दानियलको 6:4 कतिमा दानियलको विषयमा कुनै खराबी भेट्न सकिन्छ भने त्यहाँका सबै मन्त्रीमण्डल त्यहाँ भएका अरू मानिसहरू लागि गर्दाखेरि उहाँले खोज्दा खोज्दा नभेटेपछि उहाँले के भन्नुभयो भने उहाँको विषयमा न कुनै दुराचार, न भ्रष्टाचार, न कुनै खराबी उहाँसँग उहाँको यो कार्यकालमा उहाँको यो प्रशासकीय हैसियतमा न त त्यो पाउन सकियो। र उहाँहरूको निष्कर्ष के थियो भने मलाई बडो गजब लाग्ने कुरा चाहिँ उहाँहरूको निष्कर्ष के थियो, त्यो मान्छेहरू जसले दानियललाई फल्ट गल्ती देखाउन खोज्दै थिए उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने उहाँको विषयमा अरू खराबी चाहिँ हामीले अब भेटाउन नि भेटाउनु र अब भेटाउनु पनि सक्ने छैनौँ भन्ने भए पछाडि मात्रै अनि उहाँहरू धार्मिक इस्यु ल्याउनु भयो त्यहाँनिर उहाँलाई फसाउनु निम्ति। त्यसले गर्दा मैले के भन्दै गरेको भने त्यस्तो नेतृत्व यदि यो देशले पाउँथ्यो भने जुन दिन हामी नेतृत्वमा जान्छौँ, अहिले बरु हाम्रा क्रिस्चियन दाजुभाइले चाहिँ यो क्रिस्चियन भयो, यसले क्रिस्चियनमा राजनीति हो भने हुन्, तर हाम्रा अरू मान्छेहरू जो हुनुहुन्छ, अरू धर्म मान्ने मान्छेले त्यतिखेर के हुनुहुन्छ, यस्तो नेतृत्व 40 वर्ष 50 वर्ष पहिले नै आउनु पर्थ्यो। आखिर यही नेपालमा यस्तो पनि त हुन सक्दो रहेछ। उहाँहरू मङ्गलबाट भरत गिरी भन्ने अथवा उहाँको टिम जोसुकै एपी मसिया पार्टीको मान्छेहरू पनि मङ्गलबाट आएका त होइनन्, तर उहाँहरूले यस्तो किसिमबाट देशको निम्ति गर्न सक्नुहुन्छ भनेपछि यो कहाँबाट प्रेरणा पाउनु उहाँहरूले भन्दै गर्दा हाम्रा प्रेरणाका साधनहरू हामीलाई थाहा छन्। त्यसले हामी त्यसो गर्दै गर्दा मानिसहरू छक्क पर्नुहुन्छ। उहाँहरू त्यो दिन पछाडि चाहिँ हामीसँग एक वचन बोल्न निम्ति, हामीलाई एकचोटि छुन निम्ति, हामीसँग हाम्रा विषयमा केही कुरा थाहा पाउन निम्ति उहाँहरू लालायित हुनुहुन्छ। यदि कसैले हाम्रो विरुद्धमा पनि मुठीभर मान्छेहरू 10% मान्छे हाम्रो विरुद्धमा पनि फेरि षड्यन्त्र गर्छन्, आन्दोलन गर्छन् होला, त्यो हामीलाई थाहा छ। त्यसो हुँदा हाम्रो 90% मान्छेहरू सडकमा खुँडा र तरबार लिएर हाम्रो पक्षमा उभिन्छन्, आन्दोलन गर्छन् भन्ने हामीलाई लाग्छ।
अब यो तपाईँको मसिह पार्टी चाहिँ राजनीतिकमा, केन्द्रीय राजनीतिकमा वा शासकमा आउनलाई कति समय लाग्ला?
यो त्यति गाह्रो कुरा छैन। जस्तै हिजो हामीलाई, म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हो, म कम्युनिस्ट हुँदाखेरि मेरो भेगमा थुप्रै गाविसहरूमा सायद एउटा पनि कम्युनिस्ट भन्ने एउटा पनि बिउ कम्युनिस्ट थिएन र जिल्लाभरिमा सायद 20-50 जना भन्दा मान्छेहरू कम्युनिस्ट भन्ने मान्छे नै थिएन होला। भने त्यो बेलामा हामीले पहल गर्दा मेरो बुवाले के भन्नुहुन्थ्यो भने, किन यस्तो राजनीतिमा लागेको, भोलि सरकार राजाले गोली ठोकेर उडाइदिन्छ, दुईवटा छोरा छौ मेरो, अनि एउटा सिद्ध्याइदिन्छ यस्तो पारा भन्दै किन लाग्नु पऱ्यो, कहिले राज प्रशस्ता पल्टिन्छ, हुँदैन यो, त्यस्तो काममा नलाग, बेकारमा जेलमा सर्न पर्छ कि त गोली खाएर मर्नुपर्छ, यो दुईवटा भन्दा केही उपाय छैन, राज प्रशस्ता फर्किँदै फर्किँदैन, त्यसले गर्दा यो नगर छोरा भने उहाँहरूले धेरै जसो रुँदै, कतिचोटि थर्काउँदै, गाली गर्दै उहाँहरूले धेरै जसो सम्झाउनु खोज्नुभयो। तर हामीले के भन्यौँ भने हामी जो अभियानमा थियौँ हामीले के भनेको सामन्तहरूको, फटाइहरूको, दुष्टहरूको, जनतामाथि थिचोमिचो गरेर सधैँ कति जेल रहन्थ्यो, बरु जेलमा बस्नु पर्ने बस्ने, बरु गोली खानु पर्ने खाने, तर परिवर्तनको लागि लागि पर्ने हो, सकेन जोगिनु हो, सकेन भनेदेखि फेस गर्ने हो भन्ने किसिममा हामी लाग्दै गर्दा त्यो भनेको 36 सालमा मैले राजनीति सुरुवात गरेको थिएँ। मेरो बुवाहरूले 36 सालदेखि लगातार गाली गर्नुभयो भने 46 सालमा आइसके त बहुदल आउँदो रहेछ त। भने बहुदल आइसके पछाडि अहिले देशैभरि कम्युनिस्टहरूको सरकार छ। भनेपछि बहुदल आउने बेला 46 सालमा मरिचमान सिंहले के भने सबै नेपाली जनता के अरे पञ्च, सबै पञ्च नेपाली भन्ने नारा दिएर टुनहेल चौकमा एउटा कार्यक्रमको आयोजना गरेको थियो, एउटा भेला आयोजना गरेको थियो। उनले कति 4 लाख 5 लाख मान्छेहरू उतार्ने भन्ने मैले कुरा थिएँ। भनेपछि त्यो कुरा त सत्य हुँदो रहेछ। भनेपछि एउटा मान्छेलाई सम्झाउन हामी 2 वर्षसम्म गाउँमा धाएर राति मिटिङ गरेर आउँथ्यौँ र त्यसो गर्दाखेरि त 60 वर्षमा सरकारमा पुग्दो रहेछ भने भरत गिरी भन्ने मान्छेलाई आज मान्छेहरूले भरत गिरी सानो पार्टी किन भनेको मैले बुझिरहेको छैन। किन भरत गिरी अहिले नै ठुलो पार्टी हो। मात्रै कुरा के हो भने हाम्रा कम्तीमा पनि हाम्रो 30 लाख जनसङ्ख्या जो छ त्यो भने त हाम्रा मान्छे हुन् बाबा। तिनीहरू त आज कतै न कतै अल्मलेर कसैले कसैले लोभ देखा होला, कसैले कसैले केही च्यानल होला, कसैले कसैले यसको दिगो के हुन्छ पनि भन्ने उहाँहरूलाई अलिकति कन्फ्युज भएर उहाँहरू अलिकति खासमा अर्को कुरा हाम्रो कुरा थाहा नसुनेर पनि उहाँहरू चुप लाग्नु भएको छ। मैले भनेको भरत गिरी भन्ने त खासमा नेपालको अहिले भर्खर पनि तेस्रो ठुलो पार्टी हो भन्ने मलाई लाग्छ। हाम्रा मान्छेहरूलाई हामीले जुन दिन बुझाइसक्यौँ त्यो भनेको 30 लाख त आज छ। यदि अबको 5 वर्षको कुरा भने हामी 40 लाख भन्नु पर्ने हुन्छ, 45 लाख भन्ने, हामी त लगातार बढ्ने क्रममा छौँ र हामीले हाम्रा मान्छेलाई बुझाउनु गर्दा उहाँहरूले एक दिन यस्तो बुझ्नुहुनेछ कि आइ मैले एमाले काङ्ग्रेस माओवादी के अरे हुँदा चाहिँ अथवा अर्को तराईको कुनै के के पार्टीमा हुँदा चाहिँ मैले के पाएको छु, बरु उनीहरूले आज हामी माथि अन्याय गरेका छन्, थिचोमिचो गरेका छन् भनेपछि एकचोटि हाम्रै भाइ हो बाबा 25औं 30औं वर्ष परमेश्वरको सेवा गर्दै आएको मान्छे छ, परमेश्वरको वचनबाट अध्ययन गरेको छ, उसले आफ्नो जीवनमा ती कुराहरू व्यवहारमा ढाल्नलाई लगातार कोसिस गर्छन्। त्यो मान्छे त्यहाँ जाने र एउटा केही न केहीको मान्छे त्यहाँ जाने गइरहेको कुरा देख्दै गर्दा त उहाँहरू स्वाभाविक रूपमा हाम्रो पक्षमा हामीले नभने पनि हामीले नभेटे पनि उहाँहरू आफ्नो किसिमले लाग्ने बित्तिकै हामी भनेको सरकारमा पुग्ने कुरो त्यति ठुलो कुरो लाग्दैन। त्यसले गर्दा मलाई हाम्रा मान्छेलाई बुझाउँदा हामी अहिलेको अब आउने 5 वर्षमा पनि ठुलो धक्का दिनेवाला छौँ। सरकारकै कुरा गर्यो भने कम्तीमा गृहमन्त्रीदेखि प्रधानमन्त्रीको ताबेदार, यदि हामी गृहमन्त्रीको हैसियत हुने 30वटा 20वटा 30वटा सांसद हामी बन्नु भनेको हङ पार्लियामेन्टको कन्सेप्टमा गइ नै हाल्छ, किन बहुमत हुन्न। त्यसो हुनु भनेको के हो भने आजको दिनमा 20वटा सांसद हुनेको करिब करिब 20 चौको 80 जना सांसद जति हो। भनेपछि गएको चुनावमा, यो गएको चुनावभन्दा पहिलेको यदि सङ्ख्या हेर्छ भने माओवादीको त्यही 80वटा थियो, 80वटा कि 88वटा सांसद हुनुहुन्थ्यो। भनेपछि 88वटा सांसद हुने माओवादीको दुईजना कि कतिजना दुईचोटि प्रधानमन्त्री हुनुभयो। भनेपछि जुन दिन हामी प्रधानमन्त्री अथवा हामी कार्यकारी प्रमुख हुने ठाउँमा पुग्छौँ त्यो दिन भनेको जुन कायापलट हामी गर्नेवाला छौँ, जुन जिम्मेवारी साथ हामीले यो देशको स्वाभिमानलाई उठाउने काम गर्छौँ, जनताको जनजीविका सवालमा जब हामी काम गर्छौँ नि, त्यसभन्दा पछाडि त मलाई लाग्छ अहिले जति मान्छेहरू काङ्ग्रेस कम्युनिस्ट म यो ऊ भनेर बसिरहनुहुन्छ उहाँहरूको पनि जनसमर्थन हामीसँग छ। हामी त्यसभन्दा पछाडि त हामी दुईटै त म भन्न अहिले भर्खर भन्दिनँ, फेरि अलिक बढी हुन्छ होला, तर हामी गजबको बहुमतसहित हामी सरकार बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
निर्वाचनमा तपाईँहरूको त्यो हालत देखियो नि त फेरि।
यस्तो अब यसलाई नै अब यो पत्रकार भाइहरूले यसरी सोध्न त पर्छ, तर कुरा के हो भने 2.5 वर्ष मात्रै भयो हामीले पार्टी सुरुवात गरिदिएको। अब यहाँ भाइलाई पनि भन्न चाहन्छु, अब हामीले पैसा सबै थुपारिसकेर बन्दोबस्त सबै गरेर अनि त्यहाँ राजनीति गर्ने भन्दा फेरि मान्छेले पैसा गजबले भइसकेपछि त घुम्ने फिर्ने मोज गर्ने खाने बस्ने भन्नु हो। अब त्यो भिजन भन्ने कुरा, दर्शन भन्ने कुरा चाहिँ सबै कुरा व्यवस्था भइसकेर हृदयमा आउने भन्ने कुरा होइन। नयमाले त्यो बनाउनु जाँदै गर्दा चाहिँ प्रान्तका त्यो पारिपट्टिका कुनै केहरूले रुख दिन्छु भने पनि थिएन, राजाले म पठाउँछु भने पनि थिएन, अनि त्यहाँ यरूशलेम भएका विश्वासीहरूले म के अरे यहुदीहरूले म तँलाई साथ दिन्छु ल यो बनाउन आइज पनि भने पनि थिएन। त्यो त मात्रै दाजुभाइहरू पर्नेहरूलाई हननी लगायत कक्कालाई सोध्दै गर्दा चाहिँ उसले भनेको खबरले उसलाई जुन प्रेरणा परमेश्वर दिनुभयो त्यसबाट नै पहिला त विचार जन्मिन्छ। विचार जन्मिसके पछाडि जब त्यसले कारणको पाटो लिन्छ त्यसको लागि चाहिँ कारण गर्ने कुरामा के के विषयहरू आउनुपर्ने, अब त्यसमा पैसा होलान्, जनसमर्थन होलान्, मान्छेको क्याम्पेन होलान्, सबै कुराहरू आउनुपर्ने भन्ने कुरा छ। त्यो आउने क्रममा चाहिँ हामीले पार्टी दर्ता गऱ्यौँ। एक साल त हामीले नामकै लागि कुस्ती खेल्न पर्यो, मतलब सङ्घर्ष गर्नु पर्यो निर्वाचन आयोगमा भने हामीले त खासमा त चुनाव लड्ने बेलामा क्रिस्चियन पार्टी भएर मसिया पार्टी भन्ने नामाकरण सहित एउटा कुरा थियो भने हामीले पहिला त क्रुस चुनाव चिन्ह मागेका थियौँ, त्यो पनि नदिसके पछाडि हामीले फेरि चुनाव चिन्ह पनि फेर्नु पऱ्यो भनेपछि चुनाव लड्ने बेलामा हामी पार्टी नै लो हामीले पार्टी खोल्यौँ भनेर हल्ला गरेकै पनि कम्तीमा 1-1.5 सालभन्दा भएको थिएन भने पछाडि स्वाभाविक रूपमा त्यो बेलामा एउटा कुरा त्यो थियो भने अर्को कुरा चाहिँ हामीले जति मान्छेलाई हामीले बुझाउनु पर्थ्यो कम्तीमा हामीले 240वटा क्षेत्रमा एउटा एउटा मात्रै गाडी घुमाउन सकेका थियौँ भने एक महिना जति घुमाएको थियो भनेदेखि कम्तीमा हाम्रा मानिसहरूले त्यो कुरा थाहा पाउँथे, ए यो त हाम्रो रहेछ भन्ने थाहा पाउँथे र उहाँहरूले भोट हाल्नुहुन्थ्यो। किन उहाँहरूलाई सुन्नै पाउनु भएन एउटा कुरा त भने हामीले पास्टरहरूलाई जुन फोकस गरेको थियौँ उहाँहरूले चर्चमा सूचना भन्न किन हिम्मत गर्नु भएन भने त्यहाँ त थुप्रै मान्छे हुन्छ, उहाँको कुरा नि स्वाभाविक हो। मैले जति बेला त पनि उहाँहरूले गर्नु भएन भनेर पनि मैले त्यसको प्राविधिक पाटो म बुझ्दछु, म जान्दछु किन म आफै पनि पास्टर हो। त्यसले म आफै पनि मेरै चर्चमा पनि वचन प्रचार गर्ने बेला हाम्रो खासमा हामीले परमेश्वरको वचनकै कुरा गर्छौँ भने यो त बाहिर फ्लोरमा जस्तै अहिले पोखरामा कार्यक्रम गर्दै गर्दा हामीले हल भाडामा ल्याएको थियौँ। हल चाहिँ अडिटोरियम हल पनि हुन्छ, चर्चमा पनि हल हुन्छ, कहिलेकाहीँ पार्टी प्यालेस पनि हल हुन्छ। वास्तव त्यो हल मात्र हो। कहिलेकाहीँ हाम्रा मान्छेले नबुझेको कुरा चाहिँ के हो भने चर्चमा कार्यक्रम गर्ने बित्तिकै चाहिँ चर्चलाई राजनीति गर्यो, अब त्यहाँ राजनीति गर्ने भनेको चर्चको अरू मान्छे भए पो त्यहाँ विरोध गर्नु, त्यहाँ त मेरा मान्छे आएको हुन्छन्, मेरा कार्यकर्ता आएको हुन्छन् भनेपछि त्यहाँ त विरोधको कुरा त्यो त मात्रै हामीले हलको हो। अब मान्छेले हललाई नै चर्च भन्ने कुरा बाइबल नपढे हो कि? यदि होइन भने त त्यहाँ भेला भएको मान्छे पो चर्च हुन्छ भनेपछि ती भेला भएको त मेरो कार्यकर्ता हुनु भनेपछि उनीहरू कसरी क्रिस्चियन भयो अनि त्यहाँ कसरी विवाद हुने भन्ने कुरा हुन्छ। त्यसले कहिलेकाहीँ मान्छेहरूको बुझाइ पनि होला र हामी बिस्तारै यो कुरा बुझाउन सक्छौँ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा जस्तै अहिले मैले क्रिस्चियन दाजुभाइहरूलाई चाहिँ किनभने म के भन्दै गरेको भने कुनै पनि कुराको जग हुन्छ। जग चाहिँ के हो भने जेसुकै भए तापनि म परमेश्वरको जन हुँ, मैले परमेश्वरको सेवा गर्दै आएको आज 25 वर्ष भएछ भने म आज जे भन्नु खोज्दैछु त्यो चाहिँ दानियलले के भन्नु खोजे, नहेम्याले के भन्नु खोजे, दाउदले के भन्नु खोजे, मोसाले के भन्नु खोजेका थिए, अब मोर्दकैले के भन्नु खोजेका थिए, कम्तीमा त्यो खालको कन्सेप्ट हामीले दिनु खोजेको हो भन्ने कुरा हाम्रा मान्छेले बुझ्नु पर्यो नम्बर 1। भने त्यो हुँदै गर्दा त उहाँहरूले पनि स्वाभाविक हुन्छ। जस्तै के भन्छ भने पत्रुसको पुस्तकमा तिमीले यस्तो असल काम गरिदेऊ कि तिम्रो असल काम देखेर तिमीलाई बनाउने परमेश्वरको प्रशंसा गर्छन् मानिसहरूले भने के त? त्यसो भने त परमेश्वरप्रति मान्छे पोजिटिभ हुने रहेछ नि त। भनेपछि अहिले हामीले जुन रफ्तारमा हामीले मानिसहरूलाई बुझाइरहेका छौँ र हामी सरकारमा जाँदै गर्दा स्वाभाविकमा आज हाम्रा विरोध गर्नेहरू पनि हाम्रो समर्थनमा आउँछन्, जो मैले अरू धर्मका मान्छेहरूलाई भन्दैछु भने पछाडि त्यसले नराम्रो चाहिँ कहाँ हुन्छ भनेपछि अर्को कुरा देशमा जुन कुरा अहिलेसम्म पाएको छैन, जुन समृद्धिको कुरा हुन्छन्, जुन कानुनका कुरा हुन्छन्, जुन पक्षपात हटाउने कुरा छन्, जुन अल्पसङ्ख्यक माइनोरिटी पिपल ग्रुपका अधिकारलाई स्थापित गर्ने कुराहरू छन्, समानताको कुराहरू छन्, यी कुराहरूमा हामी जानु र अरू अब दुनियाँको इतिहासलाई पनि कहिलेकाहीँ हेर्नु पर्यो क्या। खासमा चाहिँ मानवाधिकारको कुरा कहाँबाट सुरुवात भएको, स्वतन्त्रताको कुरा कहाँबाट सुरुवात, समानताको कुरा त अस्ति मैले एउटा युट्युबमा हेर्दै थिएँ, अब अमेरिकामा 5 लाख मान्छे एकैचोटि हिन्दू बनेर, अब त्यो हिन्दू बन्यो भनेर जसले समाचार ल्याउनु भयो यदि रियलमा साँच्चै हो रहेछ भने त त्यहाँको हिन्दूले किन बुझ्नु, उहाँहरूले पनि किन बुझ्नु पर्यो भने त्यसो अमेरिका त क्रिस्चियन राष्ट्र हो, त्यहाँ त बाइबल समातेर त्यहाँको राष्ट्रपतिले शपथ खान्छ भने त्यहाँ त स्वतन्त्रता दिँदो रहेछ भनेपछि त्यसो मानवाधिकार कहाँ आउँदो रहेछ त? धार्मिक स्वतन्त्रता आउने कहाँ रहेछ भनेपछि त्यो त बिब्लिकल कुरा हो। भनेपछि भरत गिरी सरकारमा जानु भनेको हिन्दू पेलिने होइन नि त। भरत गिरी सरकारमा जानु चाहिँ सबै मानिसहरूलाई बराबरी किसिमबाट याकुबको पुस्तक पढाए मान्छेले पक्षपात गर्नु मिल्छ। कहिलेकाहीँ हाम्रो पास्टरले पक्षपात गरेको थियो, हामीले कहिलेकाहीँ त्यसै विषयमा पनि कुरा गर्न मन लाग्छ। त्यसरी होइन नि, हामीले त सबै मान्छेलाई हुँदो खालको कुरा गर्ने हो। जे जे कुरा हाम्रा मान्छेलाई गाह्रो अप्ठ्यारो परेको छ त्यो कुरा भोलि पऱ्यो भने जरुरत पऱ्यो कानुन पनि फेर्ने कुरा। त्यसले गर्दा मैले के भनेको भने कम्तीमा हाम्रा दाजुभाइहरू जो 30 लाख क्रिस्चियन छौँ उहाँहरूले चाहिँ अब म यो पार्टीको ऊ पार्टीको भनेर त्यो अरूहरूसँग काममा काम मिलाएर अनि हाम्रो काममा अवरोध दिने होइन। उहाँहरूले एकचोटि चाहिँ भरत गिरीले के गर्दो रहेछ हेरौँ नि त, एपी पार्टीले के भन्नु खोजेको छ, एकताले साथ दिउँ नि त भनेर 30 लाख क्रिस्चियन चाहिँ कम्ती एक ठाउँ आउने हो भने देश समृद्धितिर जान्छ र देशमा अहिलेसम्म नभएको एउटा घटना, परिवर्तनको घटना घट्नु रहेछ। यो कुरामा चाहिँ अब उहाँहरूले साथ दिनुपर्छ नम्बर 1 भने। अर्को कुरामा चाहिँ हामीले अहिले के भनौँ भने पास्टर अगुवाहरू जो तपाईँको साँच्चै जिम्मेवारी छ चर्चमा धार्मिक रिचुअल गर्ने कुराहरू जुन छन्, तपाईँ आफै चाहिँ तपाईँको हिम्मत छैन भने तपाईँ नआउनुहोस्, तपाईँ नगर्नुहोस्। तर हामीलाई कम्तीमा पनि एक दुईजना भाइहरू तपाईँको चर्चकै भाइहरूलाई पनि हामीले अप्रोच गर्छौँ, भाइ बहिनीलाई अप्रोच गर्छौँ कि तपाईँहरू अब हाम्रो अभियान लानुहोस् भन्दै गर्छौँ। उहाँहरूले कम्तीमा ग्रिन सिग्नल दिनुपर्छ, साथ दिनुपर्छ, कम्ती उहाँहरूले समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दै गर्दा यदि खुलेरै भन्ने हो भने पनि 30 लाखले हामी एक ठाउँ हुन्छौँ भन्दै गर्दा उहाँहरूलाई कहीँ घाटा छैन, कसैले खेदेर उहाँलाई जेलमा हाल्नेवाला पनि छैन, खेदेर नेपालबाट खेद्नेवाला छैन, त्यो पृथ्वीनारायण समय होइन। त्यस्तो भएछ भने भरत गिरी एपी मसिया पार्टी सधैँभरि त्यसको लागि लड्न तयार छ। त्यसले गर्दा हामीले त देशैभरि के भनेको छौँ भने अब तपाईँले यो धार्मिक सङ्गठनमा हारगुहार गरेर त्यो ज्ञापन पत्र बुझाएर के हुने छैन, कम्तीमा पार्टीको हैसियत बेग्लै हुन्छ। त्यसो अब देशैभरि भएका क्रिस्चियनको मात्र होइन, अल्पसङ्ख्यकलाई पनि म यही यो तपाईँको यो अहिलेको इन्टरभ्यू मार्फत के भन्न चाहन्छु, अल्पसङ्ख्यक धार्मिक जनसमुदायलाई पनि के भन्न चाहन्छु भने तपाईँको कुनै पनि समस्या छन् भने, चाहे त्यो धर्म सम्बन्धी समस्या होस्, चाहे अरू सम्बन्धीको समस्या होस्, अब भरत गिरीले अथवा एपी मसिया पार्टीले त्यसको आवाज जोरदार रूपमा उठाउँछ। त्यसले त यहाँहरूले अब समस्यालाई कहाँ जाउँ होइन, अब तपाईँ एमाले काङ्ग्रेसमा पनि जानु पर्दैन खासमा चाहिँ समस्या समाधानको लागि पनि अथवा हरगुहार गर्नु। किन अस्ति भर्खर तपाईँले एउटा कुरा भनौँ, अस्ति भर्खर काभ्रेमा एउटा घटना घट्यो, 10 दिन अगाडि गाडीको लास, त्यो पनि सार्वजनिक ठाउँमा नदिया भएर निजीमा गाडिएको थियो। अब त्यो 10 दिन अगाडि गाडीको लासलाई चाहिँ त्यहाँको छिमेकले मेरो छिमेकमा यहाँ भूत उठेर आउँछ, यहाँ किन गाडेको भनेर उहाँले फोनमा टर्च दिनुभयो। एक दिन त म अब कोदालो बोकेर हिँडेँ, यहाँ सुन हेर अब म तेरो लास तेरै ढोकामा ल्याउँछु भनेर भन्दै गर्दा हाम्रो साथीहरू तेरो काभ्रेबाट फोन गर्नुभयो, म पोखरामा थिएँ, अस्तिको सोमबारको कुरा हो। फोन मैले त्यहाँ भने त्यहाँ चौकी छ, अनि चौकीले क्यास केही गर्न सक्दैन, ओडा छ, ओडाले केही गर्न सक्दैन। मैले भने त्यसो त्यहाँको डिएसपीको नम्बर छ छैन। मैले गुगलमा त्यहाँको डिएसपी कार्यालयको नम्बर लिएँ, अनि त्यहाँबाट त्यहाँको डिएसपी साहबको नम्बर लिएँ, उहाँलाई फोन गरेर भने सर यस्तो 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 कुराहरू छ भनेर भन्दै गर्दा उहाँले तुरुन्तै फोन गरिदिनु भयो, उहाँले रिपोर्ट गरेर पुलिसमा लेखाउनु भयो। त्यो मान्छेलाई है धर्मनिरपेक्ष यसो गर्छस्, भनेर चुप गर्नु सिधै त समाधान। भनेपछि अब त्यो मान्छेको लासै ल्यायो हाम्रो पास्टरहरूले 10-15 जना 20 जना सुन्ने जति उठेर ल ल प्रार्थना गरौँ त भन्नुहुन्थ्यो होला, त्यो एउटा सेवकाई हो भने फोन गरे पनि त अर्को सेवकाई त हो नि। भनेपछि काम र प्रार्थना र एक्सन चाहिँ दुईवटा सँगसँगै जान्छ। यदि होइन भने मोसाले प्रार्थना मात्रै गर्दा हुन्थ्यो, हात उठाएर गर्दैपछि त उनीहरू विजय हुँदो रहेछन्। भनेपछि अब यहोशूले लडाइँ गर्ने भाला लिएर चाहिँ नगयो भए त फेरि लडाइँ त जित्दैन थियो। भनेपछि यो त सँगसँगै जाने कुरा, त्यसले त हाम्रो मान्छे कि कहिलेकाहीँ अलिक बढी त्यो आत्मिक बढी अर्थ लागेको हो कि कहिलेकाहीँ खासमा बिब्लिकल टर्म नबुझ्यो कि मलाई थाहा छैन, त्यसले बिस्तारै उहाँले यो कुरा बुझ्नुपर्छ। र देशैभरि हामी सङ्गठन विस्तारको अभियानमा छौँ। तपाईँहरू काहीँ न काहीँ रूपमा केही न केही रूपमा तपाईँले हामीलाई साथ दिनुहोस्, केही न केही भाइ बहिनी हाम्रो अभियानमा जानलाई प्रेरणा दिनुहोस् भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
हस्, धेरै धन्यवाद छ।